Varta Television presents Sikkim Idol Season 1 2021, powered by Mayur Star Mall, co-sponsored by DMark Advertisers, Printing and Outdoor Partner, Sheetal Enterprise Legship, सस्तो दाममा धेरै सामान, MS Suraj Mall Manoharlal Namchi, Basu Engineering Gangtok, Kawa Bakery and Kawa Hotels Namchi, Food Affair Gangtok, OSM Resto Bar Gangtok, Jungle Bar Shake the Stress Off Gangtok, Jagadamba Enterprise MG Marks Garments Hub Gangtok, Sunflower Travels Gangtok, one step to quality tourism. Don't miss our show Sikkim Idol Season 1. To catch all our episodes, like, follow and share our Facebook page Hamro Barta Television and subscribe to our YouTube channel Hamro Barta Television. Don't forget to watch our show in Hamro Barta Television only on Hathway, channel number 325.
Sikkim आइडलको सोरेङ अडिसनमा सम्पूर्णलाई स्वागत छ। नाम्ची र गेजिङको सफल अडिसनपछि आज हामी तपाईँहरूको सहर सोरेङमा छौँ, जहाँ यी गाउँ क्षेत्रका, गाउँ बस्तीका, सहर गल्लीका कलाकारहरू जसले मञ्च पाएका छैनन्, जसले अवसर पाएका छैनन्, त्यस्ता कलाकारलाई, त्यस्ता प्रतिभालाई एउटा मञ्च, प्रोत्साहन र प्रेरणा प्रदान गर्ने उद्देश्यले अब हामी सोरेङ अडिसन सुरु गर्न लागेका छौँ।
हामी कहीँ डुबेका छौँ भने भोलि सङ्गीतलाई नेतृत्व गर्ने कलाकारहरूको खोजीमा डुबेका छौँ। हामी कहीँ हराएका छौँ भने भोलिको सुरिलो सङ्गीतको आवाजमा डुबेका छौँ। हामी उठ्नेछौँ, कलाकारहरूलाई उठाउनेछौँ।
यो आजको उद्घाटन सत्रमा, सोरेङ अडिसनको उद्घाटन सत्रमा आजका हाम्रा मुख्य अतिथि हुनुहुन्छ मुख्यमन्त्रीका प्रेस सल्लाहकार श्री सीपी शर्मा सर। उहाँको आगमन भइसकेको छ अनि म यो उद्घाटन सत्रमा उहाँलाई सिक्किम आइडलको टिमको पक्षबाट न्यानो स्वागत।
सानोभन्दा सानो सियोको आज मूल्य हेर्नुहोस्, ताकि मैले यो लगाएकोमा पनि फिन्सियो छ, साह्रै सानो छ, तर यसले मेरो सान बढाएको छ, इज्जत बढाएको छ भने सानोभन्दा सानो कलाकारभित्र पनि त्यो सियोको एउटा तागत छ, जसले चाहिँ हाम्रो भोलि सिक्किमलाई सुन्दर सिक्किम र सम्मान सिक्किम बनाउनलाई प्रयत्न गर्छ।
निकै गाउनु पनि निकै पहिल्यैदेखि गाउनुहुन्थ्यो होला, बट अलिक सम्हालेर गाउनु भएको छैन, तपाईँको अलिक त्यो छाडा भइसकेको रहेछ आवाजहरू।
यो खोला, यो नाला, यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ।
झन्डै झन्डै घोप्टिहाल्यो फेरि।
गजलुले आँखै छोप्ने के राम्री मेरी मायालु, बैसले चटक्कै परेकी।
Good, good, good.
My song is तिम्रो जोबानलाई।
बाई
लाई।
मर्ने कसैलाई रहर हुँदैन।
हो, बुझ्न सक्छु तिम्रो भावनाहरूलाई, तर डर आइरहन्छ कतै।
तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, केमा भुले।
ठिकै छ, ठिकै छ।
गहिराइमा सागर हुन्छ, सागरमा पानी। गहिराइमा सागर हुन्छ, सागरमा पानी। तिमीलाई खोजी बस्छ आँखाका नानी।
हुन्छ।
हुन्छ, thank you.
गहिराइमा सागर भुल्छ भन्नुपर्छ। के भन्नुभयो तपाईँले?
गहिराईमा सागर
हुन्छ भन्नुहुन्छ।
हुन्छ भन्दैछ।
तपाईँको आवाज त एकदम बुलन्द रहेछ कि, निकै गाउनु पनि निकै पहिल्यैदेखि गाउनुहुन्थ्यो होला, बट अलिक सम्हालेर गाउनु भएको छैन, तपाईँको अलिक त्यो छाडा भइसकेको रहेछ आवाजहरू। यही गीत हेर्नु भने चाहिँ म चाहिँ तपाईँलाई यसपालि कन्सिडर गर्न सक्दिनँ, बट सर के भन्नुहुन्छ, अर्को गीत सुनाएर फेरि लाने हो कि या यसैमा डिसाइड गर्ने हो हामी?
अलिकति सजिलो गीत गाउनुहोस् त, एक दुई लाइन मात्रै गाउनुहोस्, कुनै अर्को गीत गाउनुहोस् त।
नोटहरू आफै आउँदैन कति।
स्वरको क्वालिटी हेऱ्यो तपाईँले, अब हामीले तपाईँको आवाज हेऱ्यौँ भने चाहिँ ओके, तर सिङ्गिङ हेर्दाखेरि चाहिँ तपाईँ लथालिङ्गै हुनुहुन्छ नि त, हो?
कुन
त्यसले गर्दा अलिक सजिलो गीत गाउनुहोस् त।
दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो, जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो आज
ठिक छ।
हुन्छ हुन्छ।
मेरो।
मलाई चाहिँ लाग्छ सर, यो जुन सेकेन्ड सङ, मलाई पहिला पनि फर्स्टको सङ पनि तपाईँको त्यो आवाजको टेक्स्चर चाहिँ एकदम मन परेको थियो। एकदम माइक टाढो राख्नुभयो भने पनि भ्याउनुहुन्छ तपाईँले नि, यति राम्रो आवाज। तर त्यो सरले भन्नुभएको जस्तो कता कता अझै एक्स्ट्रा दुई तिनवटा नोट त तपाईँको आफै थपिँदै थियो फर्स्टको गीतमा। त यो गीतलाई सुन्दा चाहिँ यसको मध्यनजरमा मलाई लाग्छ एक मौका तपाईँले पाउनुपर्छ। तर मैले मात्रै हरियो बत्ती बालेर हुँदैन, हाम्रो दुई सरहरूले पनि भन्नुपर्छ।
Ma'am, thank you.
हेरौँ उहाँहरूले के भन्नुहुन्छ।
तपाईँलाई एक मौका दिइन्छ, ओके?
पाउनै पर्छ, पाउनै पर्छ।
तपाईँ फुल चाहिँ फुलै हो है, तर भिरमा फुल्नु भएको रहेछ, त्यसलाई उखालेर ल्याएर घरमा गमलामा हाल्नुपर्छ, अझै राम्रो देखिन्छ, बुझ्नुभयो नि?
Thank you sir.
आउनुहोस्।
बधाई बधाई, आउनुहोस् आउनुहोस्।
काट्दै काट्दै 10जना पुग्न आँटिसक्यो।
आमामामा हल्ला त
नमस्कार।
पुरा बेसी हल्ला।
ए हजुर नमस्कार। होइन आउँदैछ तपाईँको आवाज, आउँदैछ आउँदैछ, मास्क खोल्नुहोस्।
नमस्कार नमस्कार।
वाह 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 वाह। अनजाने हो तुम जो बेगाने हो तुम जो पहचान लगते हो क्यों, तुम गहरी नींदों में जब सोए सोए हो तो मुझ में जगते हो क्यों, जब तुझको पता है दिल मुस्कुराता है क्या तुझसे है वास्ता, क्या तुझ में ढूंढूं मैं, क्या तुझसे चाहूं मैं, क्या क्या है तुझ में मेरा, जानू ना मैं तुझसे मेरा रिश्ता है क्या, पर अजनबी अपना मुझे तू लगा, जानू ना मैं तुझसे मेरा रिश्ता है क्या, पर अजनबी अपना मुझे तू लगा।
राई केटोले राम्रो गायो, अतालिनु यति बेसी अतालिनु हुँदैन।
Thank you sir.
भाइको नि अलिकति जानु न म्या भन्दै थियो नि, त्यो म्याहरू राम्रो भन्नुहोस्, मे हुँदैछ मे। अलिकति हिन्दी गाएपछि अलिकति प्रोनाउन्सिएसनमा अलिकति याद गर्नुहोस्, बाँकी गायकी ठिक लाग्यो, अलिक नअत्ताली गाउनुहोस् ल, बाँकी ठिक छ।
Thank you sir. हुन्छ
तपाईँ अत्तालिनु भयो बिचमा गएर, तपाईँको इन्ट्रेन्स जुन चाहिँ थियो त्यो एकदम मिठो थियो, राम्रो थियो है, क्याची थियो, तर तपाईँ बिचमा गएर अलिक अत्तालिनु भयो। अलिक सम्हालेर गाउनुहोस्, हवस्, सम्हालेर, जति सम्हालेर गाउनुभयो त्यति मिठास आउँछ।
हुन्छ
अनि नअत्तालिकन गाउने गर्नुहोस् आफूलाई। र तपाईँको प्रोनाउन्सिएसन सरले भनिदिइहाल्नुभयो र तपाईँले प्रोनाउन्सिएसनलाई ध्यान दिनुपर्छ। बाँकी सिङ्गिङ मलाई ठिकै लाग्यो।
तपाईँले एकदम डिट्टो गाउन खोज्नु भएको जस्तो लाग्यो, जो एउटा रेफरेन्स लिँदा ठिक हुन्छ है, तर अब डिट्टो नगाउनुहोस् न, तपाईँले आफ्नो बनाएर गाउनुहोस् न त्यसलाई। आँखा चिम गऱ्यो भने चाहिँ पक्कै सोनु निगमले गाउनु भएको जस्तो भयो कि, which is compliment to you, which is good.
thank you.
तर अब आउँदा अरू गीतहरूमा चाहिँ भेरिएसन ल्याएर म सुमन भएरै गाउनुहोस् न, हुन्छ?
Sure.
गायकी राम्रो छ, अलिक प्र्याक्टिस अलिक चाहिएको छ, बट ओभरअल मेगासम्म त आउनुहुन्छ तपाईँ।
हुन्छ, thank you ma'am.
Okay, आउनुहोस्।
Thank you ma'am.
कहाँ कहाँ दुख्छ प्रिय, तिमीलाई के बताऊँ, कहाँ कहाँ दुख्छ प्रिय, तिमीलाई के बताऊँ, छाती चिरी देखाऊ कि मुटु भित्रै लुकाऊ, कहाँ कहाँ दुख्छ प्रिय, तिमीलाई के बताऊँ, हरेक अङ्ग मेरो डढिरहेछ, नसा नसामा रगत निक्रिसक्यो, केही पल।
तपाईँको कलर चाहिँ कसरी भएको कपालमा त्यस्तो?
हाइलाइट है।
गफ गर्नु पऱ्यो नि त घरि कहिले कहिले त होइन। बट तपाईँको सिङ्गिङमा मेच्युरिटी कम लाग्दैछ, या त्यस्तो गीत भएर हो कि मेगामा अलिक साह्रै पर्छ हो। तपाईँको नि सिङ्गिङमा हामी चिनिहाल्छौँ कतिसम्म गाउनु छ, तपाईँले अलिक सिक्नु भएको भए चाहिँ राम्रो हुन्थ्यो। ल यसपालि कसो गर् त्यसो गरौँ है फेरि।
सिक्छ नि त है।
मेरो तर्फबाट म यसपालि रेड बाल्छु होइन उषा, र सरहरूले के गर्नुहुन्छ, यदि सबैकोबाट रेड भयो भने तपाईँ मन सानो नगर्ने, अझै सिक्ने, फेरि आउने। ओके?
होइन, स्वर चाहिँ तपाईँको राम्रो हो है, गाउनु सक्नुहुन्छ। आज सक्नु भएन भने पनि भोलि त सक्नुहुन्छ नि त, होइन? त्यसले गर्दा सिकेरै गएको चाहिँ राम्रो लाग्यो मलाई चाहिँ। हवस्, किन तपाईँले घाउ दुखाउनु भएन, हुन्छ? त्यसले गर्दा तपाईँलाई यसपल्ट छोड्यौँ न हामीले। ल,
दुईटा रातो बत्ती बलिसकेको छ। अब मैले एउटा हरियो बाल्दा पनि it will not make any difference. के भयो भने नि, यो कहाँ कहाँ दुख्छ प्रिय यति डेप्थ भएको गीत हो कि एकदम पीडा भएरै लेखेको गीत हो। तपाईँले त्यो यसको ब्याकग्राउन्ड हिस्ट्री जान्न चाहनुभयो भने होइन, यो गीतको कुनै पनि गीत केही भएर मात्र लेखिन्छ नि त होइन। स्ट्रेट भयो तिमीलाई के यो खालको तपाईँको चाहिँ स्ट्रेट गइरहेको थियो, एकदम रफ भइरहेको थियो गीत। त्यसले गर्दा चाहिँ अब हामी चाहन्छौँ उषाले एकचोटि फेरि एक वर्ष मेहनत गरेर अर्को वर्ष फेरि भेटौँ न, हुन्छ?
हुन्छ, फेरि भेटौँ है ल।
Thank you so much for coming Usha. Thank you, thank you, thank you.
okay,
हेर्दा हेर्दै श्री राजु लामा।
सुनौ।
हेर्दा हेर्दै ढल्क्यो जोबन, तर मन बुढो भएन, तर मन बुढो भएन। रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन। रमाइलो लाग्छ मलाई सम्झिँदा ती दिनहरू, मिठो लाग्छ फर्की हेर्दा मायालुका मिठा मिठा बातहरू।
गीत गाउनु हुँदैछ तपाईँ है, गीत जस्तै गाउनुपर्छ। तपाईँको सोचले मात्रै हुँदैन, तपाईँको अगाडि पछाडि मान्छे हुन्छ, श्रोता हुन्छ, दर्शक हुन्छ है। त्यसले गर्दा म अलिकति कन्फ्युज भएँ, बुझ्नुभयो?
हजुर
अनि तपाईँले जुन चाहिँ तपाईँको स्वरमा कम्पन छ त्योहरू पनि हट्नुपर्छ। अनि तपाईँको प्रोनाउन्सिएसन बुढो ठिक भएन, त्यो पनि हट्नुपर्छ हगि।
हजुर,
तपाईँ सानै मान्छे, कति उमेर पुग्नुभयो?
मेरो 26।
26।
तपाईँले कोसिस गर्नुभयो भने तपाईँ गीत चाहिँ गाउन सक्नुहुन्छ, तर तपाईँ अलिक कोसिस गरौँ हवस्।
हजुर। हुन्छ।
म चाहिँ तपाईँलाई यसपल्ट लानु सक्दिनँ।
तपाईँको आवाजले मलाई धेरै विक लाग्यो, अलिक इमेच्योरिटी अझै छ होइन, जस्तै अब प्रोनाउन्सिएसनमा प्रब्लम छ अलिअलि, जस्तै हामीले बुढो भएन भन्नु पर्यो होइन, तपाईँले बुढो यो वर्डहरू पनि धेरै इम्पोर्टेन्ट राख्छ।
हजुर।
त्यो भएनलाई चाहिँ हामीले भएनै भन्नुपर्छ, भएन यो हुनु अभियसली हाम्रो घरमा जुन भाषा बोल्छौँ त्यसले पनि अलिकति इम्प्याक्ट पारेको हुन्छ होइन।
हजुर।
गायकी अलिक तपाईँले काम गर्नै पर्छ है।
हजुर, हुन्छ।
तपाईँलाई धेरै म्युजिकमा इन्ट्रेस्ट छ, हामी देख्न सक्छौँ, त अलिकति मेहनत पनि गरौँ न हामी। अभियसली तपाईँकोमा क्लासेसहरूको केही सुविधा छैन भने युट्युबबाट पनि सिक्नुहोस् न, कति प्र्याक्टिस रियाजहरू आउँछ। तपाईँले मेरो भोकल रियाज गर्ने भनेर पनि युट्युबमा हेर्नुभयो भने नि धेरै आउँछ। यसो मर्निङ इभिनिङ बस्नुहोस् प्र्याक्टिसमा होइन।
हुन्छ।
यो पालिको लागि चाहिँ मलाई विक लाग्यो, I am very sorry to say, but if you think any guidance from us, हामीलाई बादमा अफ the stage पनि भन्न सक्नुहुन्छ नि, हामी तपाईँलाई गाइड गर्न तयार छौँ नि।
हुन्छ। हुन्छ। हुन्छ।
हुन्छ, thank you for coming, thank you.
हुन्छ, thank you. हुन्छ, thank you.
ठिक छ मिमी,
हुन्छ, ल, thank you.
ल, thank you so much. तपाईँको नाम?
तपाईँको
प्रेम लिम्बू।
प्रेम लिम्बू। ओके, के सुनाउनुहुन्छ आज?
हजार जुनीसम्म उदय सोताङ।
हजार जुनी। हवस्, हुन्छ, सुनाउनुहोस्।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। मिलन कहिले नहुने भो, कस्तो माया हो, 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 मिलन कहिले नहुने भो, कस्तो माया हो, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो।
ओके प्रेम, यो गीत तपाईँको सिलेक्सन अलिक भएन। यो गीत अलिकति मेलोडी सुन्दाखेरि सजिलै सुनिन्छ, बट अलिकति मेलोडीमा अलिकति कम्प्लिकेटेड चिजहरू छ यसमा, जुन चाहिँ इमेच्योर्ड गलाले गाउनु सक्दैन। इमेच्योर्ड गलाले गाउने गीतहरू पनि हुन्छ। सो तपाईँले आफैले अलिकति याद गर्नुहोस्। गीत त ठिकै गाउनुभयो, मतलब आवाज ठिकै छ, तपाईँ गाउनु सक्नुहुन्छ, त्यो पनि बुझिँदैछ। के गर्नुपर्ने हो?
तपाईँलाई लिम्बू गीत आउँछ एउटा पनि? सोमबारेको भन्नुभयो होइन, सोमबारेबाट भन्नुभयो होइन, हिगाउँबाट।
हिगाउँ।
अन्त लिम्बू गीत आउँदैन एउटा पनि?
हजुर, लिम्बू ल्याङ्ग्वेज पढेन,
जस्तो भए पनि ल्याङ्ग्वेजमा भए पनि आफ्नै ल्याङ्ग्वेजमा गाउनु त हो नि। गाउनुहुन्छ?
आफ्नै ल्याङ्ग्वेज छ।
गाउनुहोस् त, खुल्ला गाउनुहोस् त।
आउँछ?
आउँछ कि आउँदैन? आउँदैन भने आउँदैन भन्नुहोस्।
हजुर, आउँदैन।
आउँदैन? कुनै अहिले एउटा रिदम भएको कि रिदमिक गीत गाउनुहोस् त एक लाइन,
कुनै पनि अर्को नेपाली गीत गाउनुहोस् न।
अर्को नेपाली गीत गाउनुहोस् न।
यो त एकदम मेलोडी गीत हो नि, तपाईँको त्यहाँनिर आवाजै पुगेको छैन, नोटहरू केही लागेको छैन।
यो त सक्नुहुन्न तपाईँले, पुगेकै छैन स्वर।
सधैँ सधैँ
हजुर, सधैँ सधैँ गाउनुहोस्, गाउनुहोस्।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती दिनहरू फर्किरहे फर्किरहे फर्की तिमी आएनौ वेदनामा।
उसको कन्ट्रोलै छैन। तपाईँले हजार जुनीसम्म भन्ने गीत चाहिँ सिक्नु भएको रहेछ कि, तर अलिक अप्ठ्यारो गीत सिक्नुभयो, त्यसलाई याद गर्नुहोस्। सो यसपालि म तपाईँलाई चाहिँ अलिक लानु सक्दिनँ जस्तो लाग्यो। ल यसपालि चाहिँ म तपाईँलाई रातो बत्ती बाल्छु।
तपाईँ कोसिस गर्नुहोस् ल।
तर अब सरले चाहिँ के बाल्नुहुन्छ, यता म्याडमले के बाल्नुहुन्छ?
होइन, मैले अघि नै भनिहालेँ तपाईँलाई, हुन्छ तपाईँको सिङ्गिङको म्याचुरिटी देखिनँ हामीले साँच्ची नै हो। र तपाईँ सिकेर आउनुहोस् मजाले, अर्को वर्ष फेरि भेटौँ खुसी खुसीसित। हवस्,
यस्तो राम्रो यस्तो राम्रो राम्रो प्लेटफर्म आउँदैछ, तपाईँहरूले अगाडि आउनुहोस्, अब सिक्नुपर्छ। ल
एकदम सिक्नुपर्छ है। गाउनु चाहिँ नछोड्नुहोस् ल, सरहरूले रातो बत्ती बाल्नुभयो भनेर। बरु हामीलाई भेट्नुहोस् न ब्याक स्टेज, यस्तो गर्नु त्यस्तो गर्नु हामी भनिदिन्छौँ नि।
सल्लाह लिनुहोस्।
तर यो कम्पिटिसन हो, अब धेरै विचार गर्नुपर्छ हामीले पनि, होइन? हुन्छ? Thank you so much Prem Limbu, thank you.
okay,
I am Mahendra Subba and I am from Timbarbong, West Sikkim.
Mahendra Subba. Okay, so which song you are going to sing today?
I want to sing the mantra from Mantra Band, Sandai Sandai.
From Mantra? Okay, good luck.
मलाई एकचोटि तपाईँको नाम भनिदिनुहोस् न, नाम भनिदिनुहोस् त।
मेसेज हेर्नु अरे।
Mahendra Singh Subba.
Okay okay.
Singh पनि हो तपाईँ?
हजुर हजुर हजुर।
महेन्द्र, लु गाउनुहोस्।
सर म अलिकति घप्टिनु चाहिँ अलिकति मेरो उयो छ कि बानी छ कि हुन्छ।
कोही प्रब्लम छैन, गाउनुहोस् न।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती दिनहरू कति तडफे पर्खिरहे फर्की तिमी आएनौ वेदनामा गीत करे, फर्की तिमी आएनौ वेदनामा गीत करे, सुनिदेऊ यो गीत मेरो अमर रहोस् त्यो प्रीत हाम्रो हो। हेर्दा हेर्दै पारी क्षितिजलाई आँसुको थाहा नपाई।
एपिरियन्स ठिक भएन पहिल्यै सुरु है हो। अनि तपाईँले बादमा गीत त गाउनु हुँदो रहेछ, तर तपाईँले वरिपरि पनि हेर्नुपर्छ हो।
सर अलिकति मेरो घप्टिने बानी छ।
है भन्यो, तपाईँले भन्नुभयो, ओके तपाईँले भन्नुभएको हो, तर पनि हामी के को लागि गाउँछौँ, कसको लागि गाउँछौँ होइन?
ए ओके ओके,
दर्शकहरूको लागि गाउँछौँ होइन, श्रोताहरूको लागि गाउँछौँ है। त्यो लेभल यस्तो हुन्छ कि घोप्टेर गाउने लेभल पनि आउँछ भाइ, तर त्यो दुःख गर्नुपर्छ त्यसको लागि पनि, कि मान्छेले एक्सेप्ट गर्नुपर्छ, हाँ उसले चाहिँ यसरी गाउँछ है भनेर चाहिँ हो।
नगर्दै होला हौ, नगर्दै होला।
तपाईँको अहिले सिङ्गिङ म्याचुरिटीमा मैले त्यति खास केही पाइनँ र अब म चाहिँ तपाईँलाई लानु सक्दिनँ है।
सरले रातो बाल्छ कि तपाईँ र म
मेरो साथीहरूले कोसिस गर्नुहुन्छ भने चाहिँ सुन्नुहोस् उहाँहरूबाट। हवस्।
महेन्द्रज्यू, सरले भन्नुभएको ठिकै हो, तपाईँको बानी हो, बानीलाई हामी काट्न सक्छौँ।
Yes sir.
अन्त तपाईँले कोसिस गर्नुहोस्, तपाईँले राम्रै गाउनु भएको भए पनि यसरी गाउनु मिल्दैन फर्स्टली, बुझ्नुभयो? यो सिक्नुहोस् तपाईँले पहिला। तर पनि गीत त्यस्तो नराम्रो होइन हो, तर अब तपाईँलाई यस्तो प्रकारले गाउनु हुँदैछ। एउटा कुरा त फर्स्ट सरले भनिहाल्नु, अपिरेन्स ठिक छैन, अनि त्यहाँदेखि तपाईँको गीतमा पनि कन्ट्रोल त्यति राम्रो देख्दै छुइनँ। कुन चाहिँ गाउनुहुन्छ?
राजु लामाको मेरो नेपाल भन्ने।
लु त सुनौ, नघप्टी गाउनुहोस् ल।
अलिकति भाग्दा हुन्छ म यहाँदेखि?
हजुर।
स्टेज यहाँदेखि भाग्दा हुन्छ अलिकति।
हुन्छ हुन्छ हुन्छ।
तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ हो तिम्रो याद आइरहन्छ, यो खोला
यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ तिमीलाई।
झन्डै झन्डै घोप्टिहाल्यो फेरि। सो के गर्नु, उसले कोसिस गर्दैछ।
हुन्छ, तपाईँलाई लु यो सेकेन्ड गीतमा हामी अलिकति तपाईँले त्यसले किनभने हामीले भनेको मान्नुभयो होइन, त्यसले गर्दाखेरि मेगासम्म हामी लैजान्छौँ। ओके, ल।
हुन्छ, thank you sir.
मलाई चाहिँ तपाईँको कोसिस मन परेको है। मलाई भन्नै हो भने चाहिँ घोप्टेरै गाउँदा पनि मलाई चाहिँ प्रब्लम छैन होइन, आफ्नो आफ्नो हो। तर यो त्यसलाई चाहिँ तपाईँले त्यो कन्टिन्यू राख्नु चाहिँ भएन नि, म चेन्ज हुन्छु भन्नु पऱ्यो। Change for a good is always good नि त होइन। चेन्ज त्यो तपाईँ नराम्रो कुराको लागि होइन, राम्रो कुराको लागि चेन्ज हुनु खोज्नु हुँदैछ नि त होइन। अनि गायकी मलाई चाहिँ तपाईँको के चाहिँ राम्रो लागेर मेगामा लानु मन पऱ्यो भन्दा चाहिँ तपाईँको कोसिस सुन्नुहुँदैछ तपाईँ? हजुर, तपाईँको कोसिस मन पऱ्यो होइन। अनि तर मेगामा चाहिँ एकदम टफ हुन्छ है। अहिले जुन तपाईँले सेकेन्ड गीतको निम्ति मौका माग्नुभयो त्यो समयमा मात्र एक मौका हुन्छ कि तपाईँ इन हुन्छ कि आउट हुन्छ। अहिले चाहिँ हामी एकचोटि चाहिँ म सरले ग्रिन बालिसक्नु भएको छ, मेजोरिटीमा हुन्छ, सो म एकचोटि तपाईँलाई ग्रिन बालेर बोलाउन चाहन्छु। तर एक महिना तपाईँले घोप्टिने प्र्याक्टिस चाहिँ एकदम छोड्नु पर्यो। हामी नेक्स्ट टाइम जब तपाईँकोमा फेरि आउँछौँ एक महिना बाद, त्यति बेला चाहिँ डिफ्रेन्ट महेन्द्र सुब्बा हेर्ने हामी, हुन्छ?
म ट्राई गर्छु
ओके
तपाईँ
नेक्स्ट टाइम।
ओके ओके, इन्टरेक्ट पनि गर्नुहोस् न, घोप्टिनुहोस्, एउटा सुर लाउनुहोस्, फेरि हामीलाई हेर्नुहोस्, फेरि अडियन्सलाई हेर्नुहोस्, कनेक्ट।
घोप्टिनुहोस्, जे गर्नुहोस्, तर घोप्टेको घोप्टेकै नगर्नुहोस्।
हामी आर्टिस्ट, हामी कलाकार चाहिँ कनेक्ट गर्नु पऱ्यो नि त अरूको मनसँग होइन?
Yes ma'am.
अन्त हुन्छ? ओके, आउनुहोस्, यो पालिको लागि तपाईँलाई हामी मेगामा लिएर जान्छौँ, हुन्छ?
हुन्छ।
आउनुहोस्।
झन्डै गयो है।
सरले त रातो खिचिसक्नु भएको थियो नि फेरि।
Good afternoon, all
Good afternoon.
हो,
respected jury members and all the dignitaries present over here. Myself, Kaushila Pariyar from Chyakhung. Title of my song is Oma, sing by Lata Mangeshkar and cover by Neha Kakkar. तू कितनी अच्छी है, तू कितनी भोली है, प्यारी प्यारी है। ओ माँ, ओ माँ, ओ माँ, ओ माँ, कि ये जो दुनिया है ये बन है कांटों का, तू फुलवारी है। ओ माँ, ओ माँ, ओ माँ, ओ माँ, दुखन लागी है माँ तेरी अखियाँ, दुखन लागी है माँ तेरी अखियाँ। Thank you.
thank you Kaushila. तपाईँले मोरओभर कभरबाट नै एड्याप्ट गरेर गाउनुभयो होइन, तर कभरमा पनि यति मेलोडियसली विथ यति फिलिङ कभर गर्नुभएको छ होइन नेहा कक्करले।
Yes, ma'am. Yes. Yes.
तपाईँको इमेच्योरिटी चाहिँ छ, but still something is there होइन। तपाईँले मेहनत गर्नुभयो भने गर्न सक्नुहुन्छ, तर मेगा चाहिँ साह्रै पर्छ, ओके, याद गर्नुपर्छ। धेरै एकदम माथि तल भएको छ, ओके, तर पनि तपाईँले एउटा गाउनु सक्छ भन्ने मलाई लागेर चाहिँ म एकचोटि तपाईँलाई मेगामा लिएर जान चाहन्छु। हेरौँ सरहरूले के भन्नुहुन्छ, ओके।
Thank you, ma'am.
ठिकै हो। तपाईँको मेच्योरिटी त एकदमै छैन गीतमा कि, तर त्यस्तो बेसुर पनि छैन। सिम्पल सिम्पल गाउनुभयो भने चाहिँ राम्रै सुनिन्छ। तपाईँले आफै बुझ्नुहोस् कस्तो गीत तपाईँलाई म्याच गर्छ, त्यो याद गर्नुहोस्। एकपल्ट हेरौँ, लैजाउँ मेगा।
Thank you, sir.
काम।
आउनुहोस्।
कुनै दिन पहाडमा वस्तु हेर्न गएको, संजोग बिना तिथि बिना बार बिना लगन दिनमा माया प्रीति बस्न गयो हाम्रो केही क्षणमा। पञ्चे बाजा बारात आजा।
माला सिन्हाको गीत गाउनुभयो। माला सिन्हाको पिक्चर हेर्नु भएको छ?
हजुर।
हेरेको छ है?
हजुर।
कुन चाहिँ पिक्चर हेर्नुभयो?
हजुर, निकै हिन्दी गीत निला आकाशहरू हेरेको छु सर।
अच्छा, नेपाली?
नेपाली माइतीघर।
गुड। त्यसो भने तपाईँ माला सिन्हाबाट के हुनुभएको छ, प्रभावित हुनुभएको छ है? हो, ठिक छ।
हजुर।
माला सिन्हाले गीत गाउनुभएको थियो, राम्रो राम्रो गीत गाउनुभएको छ,
हजुर।
कोसिस गर्नुभयो, मिठो स्वर छ है, चकिलो।
हजुर।
तपाईँले मेगामा आउँदाखेरि यस्तो गीत गाइदिनुपर्छ, रिदमिक गीत गाइदिनुपर्छ, हवस्, एकदम ताली मार्ने, मजाले नाच्ने हो, त्यस्तो खालको गीतहरू गाउनुहोस्, हवस्, हुन्छ।
हजुर। हुन्छ। हुन्छ। हुन्छ।
त्यसकारण म तपाईँलाई एकचोटि चाहिँ मेगासम्म मेरोबाट चाहिँ।
हुन्छ, thank you sir.
तपाईँ नयाँ गीतहरू पनि सुन्नुहुन्छ कि पुरानो मात्रै सुन्नुहुन्छ?
सुन्छु सर नयाँ।
पुरानो गीतहरू चाहिँ कसरी सुन्नुभयो माला सिन्हाहरू चाहिँ?
पुरानो गीतहरू मनपर्छ सर अन्त।
तपाईँ मान्छे त त्यति पुरानो देखिँदैन त।
त्यही त,
हजुर, गाउनु चाहिँ पुरानो पनि मनपर्छ, बेला बेला नयाँ पनि गाउँछु।
नयाँ चाहिँ कस्तो गीतहरू गाउनुहुन्छ?
नयाँ कस्तो
अलिक सेन्टिमेन्टल नै गाउनुहुन्छ होला है।
तिमीले बाटो फेरिहरू। हजुर।
ठिक छ, ठिक छ।
ल ठिकै छ, उसो भए तपाईँको आवाज मिठो छ कि सिङ्गिङमा अलिक काम गर्नुहोस् ल, डराएर पनि होला, बिचबिचमा पुरा झऱ्यो सिङ्गिङ,
हजुर। हुन्छ। हजुर।
सेलेक्ट नहुने खालके आयो खासमा चाहिँ। बट तपाईँको आवाजको एउटा के भन्नु क्षमता देखिँदैछ, सायद मजाले प्र्याक्टिस गर्नुभयो भने गाउनुहुन्छ होला।
हजुर। हजुर। हजुर।
ठिकै छ, आउनुहोस् एकपल्ट।
आउनुहोस् एकचोटि।
हेलो,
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 तपाईँको नाम?
रावा लेप्चा।
रावा।
हजुर, यस मिस।
म त रावण भनेको सुने नि।
मैले पनि त्यस्तै सुने, रावा लेप्चा। कुन चाहिँ गीत गाउनुहुन्छ?
गहिरो गहिरो सागर जस्तै, सागर
गहिरो गहिरो
गहिरो गहिरो।
जस्तै
गाइरो गाइरो होइन है, फेरि आउट हुन्छ है। ल गहिरो भन्नुहोस् त।
गहिरो
यस,
गहिरो गहिरो भन्नुपर्छ ल। ओके, गुड लक, गाउनुहोस्।
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि। गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र।
सुन्नु न रावा, भोक लाग्यो? यसलाई अलिकति एनर्जी लगाएर भन्नुहोस् त, अलिकति अलिकति आवाज दिनुहोस्।
जोडले गीत गाउनुहोस् न हौ।
यसरी गाउनुहोस् न।
गहिरो गहिरो भन्दा हुन्छ त भाइ?
भन त, गीत राम्रो गाउँदैछौ कि तर?
अन्त त है, गाउनुहोस् त।
लु लु त।
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि। बादल उडेर आकाशमा सावनलाई भेट्ने खोजीमा, बादल उडेर आकाशमा सावनलाई भेट्ने।
नानी, तपाईँ सानै हुनुहुन्छ कि तपाईँको सिङ्गिङमा म्याचुरिटी छैन हो। ल, कोसिस राम्रो छ। तपाईँलाई एकचोटि हामी फेरि अर्को वर्ष मात्रै भेट्ने प्रण गर्छौँ।
हामी प्र्याक्टिस गर्ने तपाईँलाई मौका दिँदैछौँ।
ल, केही प्र्याक्टिस कसरी गर्नुपर्छ, के गर्नुपर्छ सोध्नु छ भने सोध्नुहोस् हामीलाई, हवस्।
गाउँदाखेरि तपाईँले खुल्ला आफ्नो जुन बोल्ने आवाज छ नि, गहिरो गहिरो सागर जस्तै, जुन आवाजले बोल्नुहुँदैछ त्यो आवाजले गाउनुभयो भने चाहिँ एकदम मजा पनि आउँछ, तपाईँले त्यस्तो साह्रो पनि पर्दैन हो। अनि तपाईँले सास तानेकोहरू पनि सबै सुन्दैछ, त्यो याद गर्नुहोस्। त्यति बेसी नर्भस हुनु हुँदैन ल, हुन्छ?
ल, thank you Rawa, thank you.
मजाले प्र्याक्टिस गर्नुहोस् अझै।
वेस्ट सिक्किमबाट।
स्मृति,
र मेरो, हजुर, र मेरो गीतको बोल छ पोहोर साल। पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
राम्रो छ।
श्वास फेरे जस्तो लाग्छ।
सुन्नुहोस् न।
तपाईँले किन यस्तो गाउनुभएको गीत? कसले सिकायो यस्तो गाउनु?
ममले भन्नुभयो,
होइन,
मम्मीले भन्नु।
मम्मीले
एकदमै म त
है,
मम्मीले सिकाएको जस्तो लागेन हामीलाई चाहिँ।
त्यही त
त्यसो गर्नुहुन्छ?
भएन है।
किन यति राम्रो गाउनु भएको भनेको?
Thank you.
लु,
आउनुहोस् आउनुहोस्।
सुन्नु, तर एउटा के गर्नु भन्नुहोस् त, मनले टाले यो जुन ओरिजिनल छ नि, त्यो ओरिजिनल छ नि, त्यो चाहिँ हट्नु हुँदैन है। ल, एक खेप तपाईँले आफ्नो हाल्नुभयो, अर्को खेप चाहिँ ओरिजिनल चाहिँ हुनै पर्थ्यो है। ल,
Morning, judges.
good morning, this is
good morning,
morning.
good afternoon.
Good afternoon भयो अब।
लु लु
फेरि भन्नु न, good afternoon.
My name is Anmol Ghatras. I am a student of Mount K2 Academy. I am to sing a song. I want to sing a song.
okay Okay okay.
Okay, सुन्नुहोस् न, तपाईँको नाम फेरि भन्नुहोस् त।
Anmol Ghatras.
Anmol Ghatraj. Okay,
Ghatraj भन्दैछ उसले, घटराज
सुन्नुहोस् न, which song you want to sing?
गजलुले आँखै छोप्ने।
गजलो।
गजुलुले
गाजलुले आँखै छोप्ने। Okay, sing.
गजलुले आँखै छोप्ने के राम्री मेरी माया आलु, बैसले चटकै परेकी। गजलुले आँखै छोप्ने के राम्री मेरी मायालु, बैसले चटकै परेकी। बादलुलाई जुन खोज्ने, जुन किरी उड्न खोज्ने, अन्धेरीलाई जित्न खोज्ने। बादलुलाई जुन खोज्ने, जुन किरी उड्न खोज्ने, अन्धेरीलाई जित्न खोज्ने।
ओके अनमोल, तपाईँले नि अलिक मसँग गाउनुहोस् ल एकछिन। ल 1 2 3 4 गाउनुहोस्।
गजलुले आँखै छोप्ने के राम्री मेरी मायालु,
गजलुले आँखै छोप्ने के राम्री मेरी मायालु, बैसले चटकै परेकी।
बैसले चटकै परेकी।
Good good good. अनि अनमोललाई जसले पनि लिएर आउनु भएको छ उहाँलाई यसरी सिकाउनुपर्छ है, सँगै गाएर।
कसले सिकाउनु भयो गीत यो?
बाबा।
पापाले?
आउनु भएको छ
आउनु भएको छ बाबा?
हजुर।
बोलाउनुहोस् न बाबा भन्नु न।
बाबा आउनुहोस् त।
बाबा
आउनुहोस् स्टेजमा भन्नु।
आउनुहोस् स्टेजमा।
गुड। तपाईँ अनमोलको पापा हुनुहुन्छ? माइकमा बोल्नुहोस् त।
माइकमा माइक। हजुर हजुर हजुर।
थाहा छ। गीत त त्यति थाहा छैन मलाई।
होइन, तपाईँलाई गीत थाहा छैन, तपाईँलाई गीत गाउनु बोलाएको होइन कि,
होइन होइन,
हजुर।
तपाईँलाई अनमोललाई कसरी सिकाउनु पर्ने हो, कसरी अगाडि बढाउनु पर्ने हो, त्यसको लागि सल्लाहको लागि बोलाएको मात्रै हो।
ए हजुर हुन्छ।
न त
तपाईँले गीत गाउनुहुन्छ? तपाईँ गीत पनि गाउनुहुन्छ? गाउनु चाहिँ
गाउँदिनँ।
गाउनु
माइकमै बोल्नुहोस् न। हजुर,
गाउँदिनँ।
गाउनुहुन्न?
ए हजुर,
होइन, उसलाई गीत सिकाउँदाखेरि चाहिँ नि उसले राम्रो,
अलिकति नानीले घुमाएर गाउनु सक्दैन।
होइन त्यो त समय लाग्छ नि।
होइन होइन, त्यस्तो भनेको होइन।
हजुर
तपाईँले सिकाउनु हुँदा चाहिँ अलिकति सँगै गाएर सिकाइदिनुहोस्, बुझ्नुभयो?
हजुर हुन्छ।
अनि उसलाई एउटा राम्रो कसले गाउँछ उसलाई अलिकति यसो जिम्मा दिएर राम्रो गीत सिकाइदिनु भनेर भनिदिनुहोस् नेक्स्ट राउन्डको लागि।
हजुर हुन्छ।
ल, टाइमिङहरू हामी हेर्छौँ नेक्स्टमा।
हजुर।
उसको टाइमिङ राम्रो छ तर ऊ आफै जे पाए त्यही गर्दैछ।
हजुर हजुर,
अन्त त्यही भएर चाहिँ तपाईँले जसै कस्तो प्रकारले राम्रोसँगले गाइडेन्स गरिदिनुहोस् भनेर चाहिँ हामीले बोलाएको।
उसको भविष्य एकदम राम्रो छ, ऊ एकदम कलाकार देखिहाल्यौँ हामीले होइन।
हुन्छ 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 हुन्छ, thank you.
अनि
के तपाईँ एउटा गीत गाउनु हुने हो?
सक्दिनँ, मैले प्र्याक्टिस गरेको छैन।
होइन, केही पनि हुँदैन, गाइदिनुहोस् एउटा।
सक्दिनँ,
होइन, हामी रिजल्ट भन्दैनौँ नि, तपाईँ गाई मात्रै दिनुहोस्। छोराले गाउँछ भनेपछि त बाउकैबाट सरेको हुनुपर्छ।
हजुर हजुर, त्यो अलिअलि पहिलादेखि गाउँथेँ कि अहिले सक्दिनँ म।
अन्त के हुन्छ, एउटा गाइदिनुहोस् न।
एनिवेज एकदम राम्रो गाइड गरिदिनुहोस्।
हुन्छ, anyways thank you so much. ल
Thank you.
जुनियरमा धेरै कम छ हामीमा कन्टेस्टेन्ट, सो नानीले मेहनत गर्यो भने धेरै अघि जान सक्छ। हुन्छ।
हजुर हजुर,
अनमोल,
सो अनमोल कम
thank you.
तिमी पास भयो यी।
कम पास भयो भाइ।
आउनुहोस् आउनुहोस्।
Okay
I am Dipesh Bhujel. I am a student of Mount K2 Academy.
Okay
Mount K2 Academy, I read in class 4. Today I am going to sing a Nepali song.
Okay,
My song is Timro Jobanlai.
Bye.
Lai.
तिम्रो जोबनलाई बाई राजु लामा भन्नुहोस् न।
तिम्रो जोबानलाई हो देखेर पिरती गाँसेको, तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनालो नाचेको, तिम्रै
हा हाँसेको रुएको हौ। ला गाउँ गाउँ लु सक्यो।
तिम्रो जोबनलाई।
हो देखेर पिरती गाँसेको, पिरती गाँसेको, यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी।
Thank you Dipesh.
Thank you ma'am.
कसले सिकाउनु भयो यो गीत भाइलाई?
आफै
आफै सिक्नु भएको? गीत गाउनु मनपर्छ? ओके, हामीले एउटा भनेको कुरा मान्ने, एकदम पढाइ सँगसँगै गीत पनि राम्रो प्र्याक्टिस गर्नु, होमवर्क गर्नु हुन्छ। अनि हामी अर्को पालि फेरि आउँछु, त्यति बेला लिएर जान्छु नि भाइलाई। ओके, यो पालि चाहिँ भाइलाई हामी अलिकति होमवर्क दिएर गएको, होमवर्क चाहिँ पुरा राम्रो गीत सिक्ने।
दिपेश, तपाईँसँग को आउनु भएको छ?
ओके,
म्याम,
स्कुलको म्याम।
को म्याम हुनुहुन्छ?
Sobita ma'am.
Sabita ma'am
ए म्याम तपाईँ हुनुहुन्छ?
ए नमस्ते।
म्यामलाई माइक दिनुहोस् न एकछिन।
नमस्कार म्याम, सर।
नमस्कार
नमस्ते।
हजुर, तपाईँ प्रिन्सिपल हुनुहुन्छ?
नमस्कार।
हजुर सर।
ए सबैजना थुप्रो लिएर आउनु भएको छ नानीहरू?
ओके,
हजुर, 5 स्टुडेन्ट्स are there.
ओ Okay,
okay, अघि अनमोल भन्ने पो तपाईँकै स्टुडेन्ट हो?
हजुर हजुर sir.
उहाँकै स्कुलको Dress थियो।
ए ओके ओके। नानीहरूको यस्तो होइन राम्रो रहर देखिन्छ होइन। अनमोल त एकदम राम्रो थियो, दिपेशको अलिक प्र्याक्टिस गराउनुपर्छ। तपाईँको स्कुलमा म्युजिक टिचरहरू पनि छ होला है, उहाँलाई अलिकति राम्रोसँगले तपाईँको स्टुडेन्ट्सहरूलाई नि अब स्कुलको एउटा इनिसिएटिभमा एउटा टिचर आफै आएर है एकदमै राम्रो देखिन्छ यो।
हजुर सर.
अब हामी सबैले सिक्नुपर्ने कुरा हो। अनि स्टुडेन्टहरू पनि they are lucky enough to have teacher like you ma'am.
Thank you so much sir.
Thank you so much. तपाईँको अरू स्टुडेन्टहरू पनि हुनुहुन्छ भने पठाइदिनुहोस् है।
हस्,
ल दिपेश, तिमीले चाहिँ फेरि प्र्याक्टिस गर्नु, म्यामले भनेको मान्नु, टिचरले भनेको मान्नु, ल फेरि राम्रो गीत गाएर फेरि प्र्याक्टिस गर्नुपर्छ ल।
होमवर्क ल। Okay,
Thank you sir.
हुन्छ, thank you for coming ma'am.
thank you, thank you.
thank you so much.
Bye Dipesh.
Good afternoon, teachers.
Good afternoon.
Teachers भन्नुभयो मलाई,
होइन, टिचर चाहिँ हो त अन्त नि।
स्कुलको भाइब्स अझैसम्म गएको छैनस्। Okay, anyways no problem.
My name is Anjana Subba. I am from Barakhele and my song name is Phulbute Sari.
Anjana के भन्नुभयो नानी?
सुब्बा।
Subba.
Subba.
Phulbute sari चपक पारी पछ्यौरी मलुमलुको, फुलबुटे सारी चपक पारी पछ्यौरी मलुमलुको, कौसीमा
तिमीलाई हेर्दा मन मेरो हलचल भो, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केश फिजाइएछ, कैयोले चट्ट मिलाइदियो कि,
Good, good.
आहा, लु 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 लु,
रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा बोलाइदेऊ कि, मोहनी रङमा बोलाइदेऊ कि, फुलबुट्टे sari.
Okay,
Thank you.
उहाँको त्यो नर्भसै भए पनि सुर नछोड्ने बानी एकदमै मिठो, राम्रो।
यता हेर्नु न हामीलाई।
किन भुइँमा हेरेको?
लु लु, दामी मिठो गाउनुभयो। Okay, Relax, मिठो गाउनुभयो।
Thank you ma'am. Thank you. Thank you ma'am.
तर सपक्कै भन्नुहोस् त, छ भने फेरि सपक्कै, छपक्कै पारी होइन नि ल,
छपक्कै सपक्कै।
चपक्कै भन्नु, चपक्कै
चपक्कै भन्यो उसले।
चपक्कै भन्दैछु।
चपक्कै भन्नु हुँदै थियो।
सपक्कै पारी भन्नुहोस्, बुझ्यो?
सपक्कै पारी हो।
ठिक छ, मलाई मन पर्यो सुब्बिनी।
जुनियर हो,
जुनियर हो।
ल जुनियर हो भने
ल
ल
ल पाउनुभयो, आउनुहोस्।
नमस्ते जजेस।
नमस्ते,
नमस्ते।
नमस्ते।
तपाईँको नाम?
रमेश कुमार छेत्रीमा।
रमेश। ओके, कुन चाहिँ गीत गाउनुहुन्छ आज?
आज म कर्ण दासको जिन्दगीको के भरोसामा।
ओके, सुनाउनुहोस्।
हे हे ला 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 हे हे ला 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 ला। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। हे हे ला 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 ला।
हामीलाई नहेरी गाउनु भयो भने हामीसँग रिसाउनु भएको छ होइन है? मिठो छ, मलाई राम्रो लाग्यो। कोसिस छ, मेहनत चाहिँ अझै गर्नै पर्छ। म सस्पेन्स दिन्न, मलाई राम्रो लाग्यो रमेशको, तर अझै हार्डवर्क गर्नुहोस्, हुन्छ?
आँखा खोलेर गाउनुपर्छ। आँखा खोलेर गाएन भने अडियन्सहरू घर गएको पनि चाल पाउँदैन,
आँखा खोल्दा त कोही हुँदैन फेरि, त्यही त।
एक्लै हुन्छ है परे ल।
बुझ्नुभयो? यो सबै पर्फर्मेन्सको एउटा स्टेजमा कसरी प्रेजेन्टेसनमा आउँछ यो चिजहरू। तपाईँले मुठी पारेर चाहिँ एकदम आँखा बन्द गरेर गाउनुभयो नि, I don't know किन गाउनुभयो त्यसरी, बट फेरि फेरि गाउँदाखेरि चाहिँ त्यो कुरा याद गर्नुहोस् ल। ऐना हेरेर गाउनुहोस् गीत घरमा। बाँकी ठिकै छ, एक दुईवटा जग्गामा चाहिँ एकदमै बेसी बेसुर भएर गएको थियो, तर सिङ्गिङ राम्रै छ जस्तो लाग्यो मलाई।
आउनुहोस् आउनुहोस्, लु तपाईँलाई बधाई।
Thank you sir.
लु बधाई छ।
एकदम
हेलो,
हेलो।
हेलो, तपाईँको नाम?
ज्योतिका प्रधान।
ज्योतिका प्रधान। स्कुल जानुहुन्छ?
हजुर।
Which class?
Class 2।
Class 2। Okay, गीत गाउनु मनपर्छ?
हजुर।
कति मनपर्छ?
बेसी।
बेसी। ओके, कुन चाहिँ गीत गाउनुहुन्छ आज?
मर्ने कसैलाई रहर हुँदैन।
तपाईँको लागि हार्मोनियम बजाइदिनु हुने को हो तपाईँको?
मिठो गाउनु है।
मेरो बाबा।
म नि त।
बाबा, लु बाबाको आशीर्वाद लिनुहोस् गएर, बाबालाई ढोक्नुहोस् त।
Very good.
अब मिठो गाउनु ल, ल नडराइकन। ओके ओके,
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहार कसैलाई रहर हुँदैन।
यतिको गाउने कोही हुँदैन,
कोही आएको छैन।
आउनुहोस् आउनुहोस्, तपाईँहरू आउनुहोस्,
जीवन की
पर्दैन, आउनुहोस्।
Okay, come come come, you selected. मिठो
यहाँ आउनुहोस्।
सरकोमा जानुहोस्।
ल तपाईँहरू एउटा गाउँ न फेरि, ल फेरि गाउँ न हामी दुईजना। पापालाई बजाइदिनुहोस् भन्नुहोस् त, पापा बजाइदिनुहोस् भन्नुहोस्, बजाइदिनुहोस्, ल बजाइदिनुहोस्, हामी दुईजना गाउने। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन।
कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। कसले सिकाउनु भएको थियो? ल बाहिर पापाले पनि ढोक्नुहोस्, thank you भन्नुहोस् पापालाई।
मेरो नाम गोविन्द दर्जी। आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई। अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु। मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै परा, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे।
गोविन्द, तपाईँले नि गाउन त ठिकै गाउनुभयो, तर दुईवटा स्केलमा गाउनुभयो, त्यस्तो गर्नु चाहिँ मिल्दैन, त्यो चाहिँ सबभन्दा ठुलो मिस्टेक हो।
त्यो म त सास फेर्न खोज्दादेखि त तपाईँको फेरि अर्कै गयो नि, नोटै अर्कै गयो है। त्यहाँदेखि लैजाले त फेरि कहाँ पुग्नु भयो तपाईँ, जहाँबाट स्टार्ट गर्नुभएको थियो नि आधी आधी, म त बाहिर चल्न खोज्दा, त्यहाँदेखि चाहिँ तपाईँको नोट फेरि अर्कैमा पुग्यो। हामी एका दुसरालाई हेरिरहेको थियौँ। नभए well started, very well started कि के भयो भयो सर, कन्फ्युज भयो त?
कन्फ्युजन छ।
है एउटा कुनै गीत सुनौँ त, किनभने कन्फ्युज भयो।
अर्को गाउनुहोस्।
तपाईँ गाउनु पनि सक्नुहुन्छ, बट यो एनी सङ
हिन्दी गाउँ। दिल का दरिया बह ही गया, राहों में यूं जो तू मिल गया, मुश्किल से मैं संभला था, टूट गया हूँ फिर एक दफा, बात बिगड़ी है इस कदर, दिल है टूटा, टूटे हैं हम।
Fine fine fine, यो चाहिँ राम्रो छ सर।
Thank you.
तर पनि ना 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 नोटहरू चाहिँ लागेको छैन नि, त्यो डरले पनि हुन्छ होइन, याद गर्नुपर्छ है ल गीत सेलेक्सन गर्दाखेरि। अनि आधी आधी त सुन्दा मात्रै राम्रो हो त, कति साह्रो गीत हो त। ल म एक मौका दिन चाहन्छु सर, किनभने उसले राम्रै गाउँछ, बट it depends.
तपाईँको त थ द ध दन्त्य न भन्ने लाइन क खबाट मिसिङ रहेछ।
दिलका डरिया भन्नुहुँदैछ।
दिलका डरिया भने फर्स्टमै।
अघि फर्स्टमा आधी आधी भन्नुहुँदै थियो।
द भन्नुहोस् न, द याद गर्नुपर्छ है,
तपाईँको आउँदो रहेछ, बट नआएको भए चाहिँ हामी ड भनेर एक्सेप्ट गर्थ्यौँ, बट आउँदो रहेछ, that is a mistake.
याद गर्नुपर्छ
बुझ्नुभयो? राम्रो गाउनुभयो, नो डाउट, बट शब्दहरूलाई पनि ध्यान दिनुपर्छ। ल ल
Thank you.
एकचोटिको लागि चाहिँ। बट
ल आउनुहोस् आउनुहोस्, मेगामा यस्तो हुँदैन है, मौका पाउँदैन मेगामा चाहिँ। हवस् आउनुहोस्।
आउनुहोस्, टिकट लिएर जानुहोस्।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ पासाङ दोर्जी शेर्पा। म चाहिँ वेस्ट सिक्किम रिब्दीबाट बिलङ गर्छु।
पासाङ दोर्जी,
हजुर, पासाङ दोर्जी शेर्पा।
शेर्पा,
हजुर सर।
ओके शेर्पाजी, कुन चाहिँ गाउनुहुन्छ आज?
चर्किएको भन्ने।
चर्किएको ऐना भुइँमा गाउनुहोस्।
हजुर। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिममा, तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। हो तिमीले सास फेर्दा मात्रै। Thank you.
thank you.
अहिलेलाई चाहिँ राम्रै गाउनुभयो हगि, अत्तालिँदै भए पनि छोड्दै छोड्दै भए पनि हो राम्रै गाउनुभयो।
Thank you sir. Thank you.
तर मेगामा होसियार बस्नुहोस्, हवस् हुन्छ। तपाईँलाई एक मौका दिएको मैले चाहिँ। ल
Thank you.
Pasang Dorji होसियार होसियार भन्नु जस्तो भयो त। ठिकै छ, ठिकै छ। तपाईँको आवाज खुल्ला छ, मिठो छ, Pure छ।
Thank you.
अब गायकीलाई अलिक बढाउनुहोस् ल।
हुन्छ सर, thank you.
Okay आउनुहोस्,
आउनुहोस् आउनुहोस् ल
Pratik Limbu.
Pratik Limbu
Yes ma'am.
हुन्छ। कहाँबाट आउनु भएको तपाईँ?
Barmek Martam, West Sikkim.
Okay, कुन चाहिँ गीत गाउनुहुन्छ आज?
एज ब्यान्डको थाहा छैन।
थाहा छैन।
Yes ma'am.
Okay, गाउनुहोस्।
थाहा भएको गीत गाउनुहोस् न त।
हुन्छ।
थाहा भएको गाउनुहोस् अरे सरले भन्नुभएको।
ल गाउनुहोस् गाउनुहोस् गाउनुहोस्।
ओके,
गाउनुहोस्।
थाहा छैन कसरी बाँचौँ आज, सधैँ तिम्रै आशै आशमा मेरो मन आत्तिन्छ। हो बुझ्न सक्छु तिम्रो भावनाहरूलाई, तर डर आइरहन्छ कतै भुल्ने हो कि मलाई। थाहा छैन कसरी बाँचौँ आज, सधैँ तिम्रै आशै आशमा मेरो मन आत्तिन्छ।
ठिक छ प्रतीक, ठिक छ, ठिक छ भनेको चाहिँ भयो भनेको।
थाहा छैन।
तपाईँले नि अलिक सिक्नुपर्छ ल, हुन्छ हुन्छ होइन?
Yes sir.
तपाईँ सिक्नुहोस् मजाले, अलिक रिदमहरू पक्रिनुपर्छ गीतको, अनि सुरहरू कहाँ कहाँ पुग्ने छ अलिक अब्जर्भेटिभ भएर हेर्नुहोस् गीतलाई, सुन्नुहोस् कुरा, उताबाट जेसुकै यताउता नहेर्नुहोस्। तपाईँले आज यहाँबाट कुरा सुन्नुहोस् अनि राम्रोसँगले मनमा गुन्नुहोस् अनि जानुहोस् हो।
Yes sir.
So I want see you next year, okay?
Yes sir.
This time मेरोबाट रेड।
प्रोनाउन्सिएसनहरू याद गर्नुपर्छ है ल।
हुन्छ।
तपाईँले नि त्यो गाउँदाखेरि त्यो निकै नै वेस्टर्न भएर पनि गाउनु पर्दैन नि, त्यसलाई अलिकति एक्सप्रेसिभ हुनु मात्रै त हो। जस्तै हामीले थाहा छैन भनेर गायो भने तपाईँको प्रकारको गीतमा अलिकति थाहा छैन आउँछ नि त होइन, र छैन चाहिँ आउँदैन नि, त्यो बेसी नै भइजान्छ कोही बेला कि।
Yes miss.
अनि आवाजमा अलिकति मेच्योरिटी आउनुपर्छ ल नानी।
हुन्छ।
गाउनु त सक्छौ तपाईँले, प्र्याक्टिस गरौँ न त।
Yes miss.
योपालिको रेडलाई चाहिँ पुरै अर्को पालि चाहिँ गर्छु भन्ने प्रकारको सोचेर जानुहोस् न, हुन्छ?
Yes miss.
योपालि चाहिँ हामी तपाईँलाई लानु सक्दैनौँ, नेक्स्ट इयर भेट्छौँ न।
Okay, thank you, thank you so much Pratik, thank you.
Okay, see you.
Sikkim Legship निवासी एमबी प्रधानबाट सम्पूर्ण माननीय निर्णायकगणलाई मेरो आन्तरिक हृदयबाट नमस्कार है।
हजुर, नमस्कार।
नमस्ते।
र म एउटा गीत प्रस्तुत गर्न गइरहेको छु र मेरो गीत हे कृष्ण। हे कृष्ण अल्लाह येशू बुद्ध, हे कृष्ण अल्लाह येशू बुद्ध, भनिदेऊ सबलाई हामी एकै हौँ, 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 भनिदेऊ सबलाई हामी एकै हौँ। मानिसको गला रेटेर मानिस धर्मको युद्ध लड्न खोज्छ, मानिसको गला रेटेर मानिस धर्मको युद्ध लड्न खोज्छ, लत्याई फेरि।
हुन्छ।
तपाईँ एउटा सिङ्गर हुनुहुन्छ, म चिन्छु है। तपाईँ गीतको सेलेक्सन ठिक गर्नुहोस्, किन तपाईँले गाइरहेको चिज, गाइरहनु भएको गला हो, तपाईँको माथि पनि पुग्छ तल पनि पुग्छ, मलाई याद भएको कुरा हो। मैले कप्टी गरेर होइन भएन भन्नु मिल्दैन। तपाईँ सक्नुहुन्छ, तर तपाईँले गीत सेलेक्सन गर्नुहोस्, अलिक रिदमिक गीतहरू सेलेक्सन गर्नुहोस्, ठिक नोट भएको, त्यति माथि त्यति तल जाने पनि पर्दैन हामीलाई है।
भक्त र राजाको राम्रो भक्त र राजाको सिम्पल सिम्पल गीत हुन्छ नि।
र म तपाईँलाई एक मौका चाहिँ मेगासम्मलाई दिन सक्छु, तर तपाईँले गीत सेलेक्सन ध्यान दिनुहोस्।
हुन्छ, धन्यवाद सर। हजुर, हुन्छ सर, हुन्छ, thank you sir.
तपाईँ भजन मात्रै गाउनु हुने त होइन नि त?
होइन होइन, गाउनुहोस् अरू पनि।
हजुर, गाउँछु, अरू पनि गाउँछु।
तपाईँको आवाज एकदमै मिठो छ।
Thank you sir, thank you.
तपाईँको अन्त त्यो टाइमिङ दिने तरिका रहेछ एउटा है, त्यो कुराले याद गर्नुहोस्, कोही बेला त्यो डिमेरिट्स हुनसक्छ ठुलो स्टेजमा गयो भने होइन। तर अहिले अडिसनको लागि तपाईँ कन्सियस भएर दिनुहुँदै थियो, that's fine.
हजुर सर,
म पनि सरसँग सहमत छु।
हजुर, धन्यवाद सर।
मलाई तपाईँको चाहिँ नि त्यो एकदम भरिएको आवाज लाग्यो, एकदम मन पर्यो।
हजुर, thank you madam, thank you,
even low note पनि कति मिठो अनि हाई पनि मिठो। तर सरले भनेको चाहिँ म पनि एकदम मान्छु, तपाईँले अझै राम्रो राम्रो गीत एटेम्प्ट गर्नु सक्नुहुन्छ नि, त्यो क्षमता छ नि तपाईँमा।
thank you हजुर, thank you madam.
हामी सुनौ न, हुन्छ मेगामा चाहिँ हुन्छ। अहिलेलाई चाहिँ म पनि तपाईँलाई मेगामा बोलाउन चाहन्छु।
हुन्छ, thank you, thank you madam.
So आउनुहोस्।
आउनुहोस्।
हुन्छ।
बधाई छ तपाईँलाई, बधाई।